गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। हामी शिव बाबाको हामी ध्यान गर्छौँ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय नमो महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सरलचन्दनचर्चिताय नन्दीश्वराय प्रमनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमो शिवाय। शिवाय गौरी वदनाब्जवृन्दं सुचाय दक्ष ध्वजनाक्षकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै पिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमाय सुनीन्द्रदेवाचितशेखराय नन्दार्कवैश्य नरलोचनाय तस्मै वकाराय नमः शिवाय। दक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमो शिवाय। वन्दे देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पञ्जकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्दे सूर्यशशाङ्कनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करम्। यो शिवजीको आरती। शिवजीलाई हामी यसरी आराधना गर्छौँ। अब गणेशजीको मन्दिरमा पुगियो, गणेशजीको आराधना गर्न पर्यो भने विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागानलाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमस्तुताय। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्यतु सिद्धयेत्। यो गणेशजीको आरती। पापोहं पापकर्माहं पापात्म पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो भव। पापहरण मन्त्र। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। यौ तौ शङ्खकपालभूषितकरौ मालाक्षिमालाधरौ दिव्यै द्वारवती मसानिललयौ नागारिको वाहनौ द्वित्राक्षे बलिदक्षयज्ञमथनौ श्रीशल्यजावल्लभौ पापं मे हरतां सदां हरिहरं श्रीवक्षगङ्गाधरं शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अब हामी दियो बाल्न पर्छ। कहिले ज्योति बत्ती जलाउँदाखेरि हामी त्यसमा पनि हामीले केही मन्त्र भन्नै पर्छ। शुभं करोति कल्याणम आरोग्यम धनसम्पदा शत्रुवृद्धि विनाशाय दीपज्योति नमस्तुते। दियो ज्योति परम ब्रह्मा दियो ज्योति जनार्दन जियो दियो हरतु मे पापम सन्ध्या देव नमस्तुते। अनि अब पानी यसो पानी अचाम्ने, दियोको वरिपरि पानी अचाउनलाई यानि कानि च पापानि जन्मान्तर कृपानि च तानि सर्वाणि पश्यन्ति प्रदक्षिणा पदे पदे। पानी यसरी अचाइन्छ हैन। अब त्यति गरिसकेपछि देवी भागवत, देवी महिमा, जगतकी माता देवी, या देवी सर्वभूतेषु प्राणी माता समस्थित, त्यस्ती माताको हामी आराधना गर्छौँ। आराधना कसरी गर्छौँ? देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वर पाई विश्वं तुमेश्वरी देवी चराचरस्य सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बकं गौरी नारायणं नमस्तुते। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिव धात्री सुहा सुधा नमस्तुते। खड्गं चक्रगदे सुपाप परिहिधों शूलं भुषुण्डी शिर शङ्खं संदधति करै श्रीनयनं सर्वाङ्गविषावृतां नीलास्मधुतिमास्य पादसदकं सेवे महाकालिकं यावस्तौ तपितौ हरौ कमललो हन्तु मधुकै। अक्षस्रपरशुं गदे सुकुलितं पद्मं धनुकुण्डिकं दण्डं शक्तिमचिन्त चर्म सजलं घण्टं सुराभाजनं शूलं पाशसुदर्शने च ददतीं हस्तं प्रबालाप्रभं सेवे शौरिमवर्धिनीमिव महालक्ष्मी सरोजस्थितं। देवी भाग, देवी आमा, आमाको महिमा अलि बढी नै छ है। आमाको महिमा हामी यसरी पनि आमालाई हामी भन्छौँ, न मन्त्रो न यन्त्रो तदपि न जाने स्तुतिमा हो, न चाह्वानं ध्यानं तदपि न जाने स्तुति कथा, न जाने मुद्रास्ते तदपि न जाने विलपनं, परं जाने मातस मातस तदनुसरणं क्लेशहरणं। विधेर ज्ञानेन द्रविण विलहेन तपसया विधेय साख्यात्वं चरणयोर्या च्युतिरभूत् तदेतत् क्षन्तव्यं जननि सकलधारिणि शिवे। कुपुत्रो जायते कजितपि कुमाता न भवति। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरला, परं तेषां मध्ये विरलतलतोऽहं तव सुत। मदीयोऽयं त्याग समुचितमिदं नो तव शिवे। कुपुत्रो जायते कचिदपि कुमाता न भवति। माता दशा ग्रह बिग्रेका छन्, साइत पर्दैन, अनेक किसिमको काममा बाधा विघ्न आइपर्छ भने त्यस्तो अवस्थामा ग्रह दशाको पनि केही सम्झना पर्ने आवश्यक हुन्छ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। साइत गर्नु पर्यो, कहीँ राम्रै किसिमको साइत गरेर हिँड्न पर्यो भने अब त्यसमा एउटा मन्त्र भन्नै पर्छ है। स्वस्ति न इन्द्रो वृषसर्वा स्वस्ति न पूषा विश्वदेवा स्वस्ति न नक्षत्रो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्रा स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूभिः पश्येम देवहितं ददायु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम शान्ति। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। धनकी लक्ष्मीको केही आराधना गर्न पर्यो भने त्यहाँ पनि त छ नि केही त हैन। धनको लक्ष्मीलाई पनि सम्झनु पर्छ, आराधना गर्नुपर्छ, घरमा धनधान्यपूर्ण हुनपर्छ भन्ने किसिमले धनधान्यकी देवीको पनि हामीले केही आराधना गर्नै पर्ने हुन्छ। ओम ह्रीं श्री क्रीं श्री कुबेराय अष्टलक्ष्मी मम गृहे धनं पुरय पुरय नमः। ओम महालक्ष्मी नमो नमः। श्री विष्णुप्रियायै नमो नमः। धनप्रदायै नमो नमः। विश्वजनन्यै नमो नमः। ओम विश्वजनन्यै नमो नमः। कुलदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम पितृदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम स्थानीदेवताभ्यो नमः। ओम गुरुभ्यो नमः। सबैलाई सम्झिनै पर्छ हैन। अब रातभरि जागा, रातभरि निन्द्रा निदाइयो, बिहान उठ्दाखेरि पनि केही शब्द भनेरै उठ्न राम्रो हुन्छ है। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करभूलो मूलो स्थिते ब्रह्मा प्रभाते करदर्शनम। यस ठाउँमा तिनी तिनी देवतालाई सम्झेर हातको दर्शन गर्ने। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थिते ब्रह्मा प्रभाते करदर्शनम। गङ्गा स्नान गरिन्छ नि, कहिले कहिले गङ्गा स्नान गरिन्छ, घरमा पनि स्नान गरिन्छ, नुहाइन्छ। त्यस बेलामा पनि केही शब्द उच्चारण गर्न राम्रो हुन्छ है। अब यो बानी राखौँ, बानी बसालौँ। गङ्गेश्च यमुनेश्चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधि कुरु भनेर गङ्गाजीलाई पानी जल शिरमा राखेर अनि स्नान गर्ने, त्यसरी राम्रो होला। अब जमिनमा बिहान उठिसकेपछि जमिनमा टेकिन्छ नि हैन, जमिनमा टेकिन्छ। पहिल्यै भनिसकियो, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूलो मूलो स्थिति ब्रह्मा प्रभाते करदर्शनम। कराग्रे वसते लक्ष्मी, यहाँ लक्ष्मी, करमध्ये सरस्वती, यहाँ सरस्वती, करमूलो स्थिति ब्रह्मा प्रभाते करदर्शनम। त्यसरी दर्शन गर्ने। र जमिनमा टेक्नुभन्दा अगाडि समुद्र वसने देवी पर्वतस्तनमण्डिते विष्णुपत्नी पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमा स्वमे। विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमा नमे भनेर पृथ्वीलाई पहिला दर्शन गरेर अनि पृथ्वीमा आफ्नो पाउ राखौँ। त्यसबाट राम्रो होला कि त्यसबाट शुभ दिन, शुभ यात्रा हुनेछ। अब पूजा अथवा कुनै पनि पूजा गरिन्छ, अब पूजाको सुरुवात गरिन्छ भने त्यस बेला पनि शुक्लं वरदरं विष्णु शशिवर्णं चतुर्भुजं भुजं प्रसन्नं वदनं ध्यायेत सर्वविघ्ने प्रशान्तये। अब यात्रा प्रारम्भ गर्दा सानोतिनो यात्रा, कहीँ बाहिर यसो निक्लिन पर्यो, कहीँ हिँड्न पर्यो, गाडी घोडालाई लिएर हिँड्न पर्यो भने अथवा यसै हिँड्न पर्यो भने पनि यात्रा प्रारम्भ गर्दाखेरि यसो सामान्य मनले विचारले त्यो एउटा सानो मन्त्र भन्नै पर्छ है। आदित्य हृदयं पुण्य सर्वशत्रु विनाशय यजावहं जपं नित्यं अक्षयं परमं शिवं भनेर यात्रा सुरु गरौँ। अब सुत्ने बेलामा हामी केही शब्द भनेरै सुत्न राम्रो हुन्छ। केही शब्द हाम्रो यो शास्त्रले पनि यो विधान गरेको छ। रामं स्कन्द हनुमन्तं वैतनेयं वृकोदरं शयनं स्मरते नित्यं दुःख स्वप्न सर्वनाशनम भनेर सुतिन्छ भने दुःख स्वप्नको दोष आउँदैन, देखिँदैन। अब सरस्वतीको किताब अध्ययन गर्दा अथवा छोराछोरी बालबच्चालाई शिक्षा दीक्षाको दिने क्रममा हामीले केही मन्त्र पहिला सुनाएर भनेर सुनाएर अनि किताबलाई हामी पढ्न सुरु गरौँ। अब सकिन्छ धेरै गरौँ, नसके थोरै भने नि गरौँ है। या कुन्देन्दु तुषाभ्रार धवला या सूरव्रतावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृति देवे सदा वन्दिता सामं पातु सरस्वती भगवती निश्वेत जाडात्पहा। सेता समाचडी भगवती आमा उनै भारती मेरो चित्तमा बसुन् खुसी हुँदै बिन्ती छ मेरो यति। त्यस्तै सरस्वती मया तिष्ठा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादान करोतु मे। प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठे वाग्वेश्वरी तथा सप्तमं चैव कौमारी चाष्टमं वरदायिनी नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्याया पठेत नर जिह्वाग्रे वसते लक्ष्मी करमध्ये सरस्वती। त्यस्तै कुनै गृह प्रवेश घरमा भित्र पस्दा अथवा कहीँ नयाँ बिस्तारामा भित्र प्रवेश गर्दा अथवा एउटा जल छर्किँदै, गङ्गा जल छर्किने, शुद्ध जल छर्किने हुन्छ नि, शुद्ध बनाउने, त्यो अवस्थामा पनि केही शब्द भन्न आवश्यक हुन्छ। अपवित्र पवित्रो वा सर्वागस्तावस्ताङ्गतोऽपि वा यस्मरि पुण्डरीकाक्षं सर्वभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनन्तु ओम पुण्डरीकाक्ष पुनन्तु ओम पुण्डरीकाक्ष पुनन्तु। अब त्यस्तै यो अलिकति केही खतरा महसुस भयो अथवा आफैले पनि बिहान बेलुका हरेक समयमा यो जप्ने मन्त्र जुन भइपर्ने आम्ने समस्याबाट टार्न सक्ने मन्त्र, जसलाई महामृत्युञ्जय मन्त्र पनि भन्छन्, महामृत्युञ्जय मन्त्र। ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुच्यमामृतात्। ओम त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मुच्यमामृतात्। ओम शान्ति ओम शान्ति ओम शान्ति। यसले अवश्य पनि यो मन्त्र जपको उच्चारण गरिन्छ भने यसले राम्रो नै फल प्राप्त हुन्छ। अब भोजन खानेकुरो खाँदाखेरि पनि त केही त भन्नु पर्यो नि हैन? खानेकुरो खाँदाखेरि केही भन्नलाई अन्न ब्रह्मा रसो विष्णु भोक्ता देव महेश्वर। के रहेछ त हामीले खानेकुरा? अन्न भनेको ब्रह्म, अन्न ब्रह्मा रसो विष्णु, त्यसबाट आउने रस विष्णु, भोक्ता देव महेश्वर। ल खानेवाला नि अन्न अन्न ब्रह्मा, ब्रह्मा रसो विष्णु महेश्वर, अन्न ब्रह्मा रसो विष्णु भोक्ता देव महेश्वर, खानेवाला महेश्वर। ब्रह्मा विष्णु महेश्वर एकै ठाउँमा पुर्याउने मन्त्र रहेछ। एवं ज्ञात्वा तु वे भुङ्क्ते अन्न दोष न लिप्यते। एवं ज्ञात्वा तु गो तु हुमे भुङ्क्ते अन्न दोष न लिप्यते। यसरी हामीले हरेक कुरा ग्रहण गरिन्छ भने, हरेक कुरामा एउटा तरिका पुर्याइन्छ, बुद्धि पुर्याइन्छ भने त्यसबाट अवश्य पनि राम्रो हुनेछ। यस्ता हरेक चिजका मन्त्र जुन हिँड्ने बेलामा कुनै पनि एउटा परमात्मा भगवानको नाम स्मरण गरियो भने अवश्य पनि कल्याण हुन्छ। जस्तो कसैलाई टीका लाउनु पर्यो, विजयादशमी टीका भनौँ न, मुख्य गरेर विजयादशमी टीका अथवा अघि पछि पनि कसैलाई टीका लगाइदिन पर्यो, आशीर्वाद दिन पर्यो भने अब त्यो आशीर्वाद दिँदा नि केही मन्त्र भन्नै पर्ने हुन्छ है। आयु द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नौसे गतिं सपवने मानं च दुर्योधने सौर शान्तनवे बलं हलधरे शक्तिं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिं चला नारायणं लक्ष्मी पङ्कजा श्री निवसतु भवने आरती कण्ठे देशे बन्धर्गं बन्धुवर्ग सकल रिपुगण यातु पातालमूले देवे देशे देशे सुकीर्तिन प्रसरतु निखिले स्कन्द पुष्पेन्दु शुभ्रा जीव त्वं पत्र पौत्री सहज विधि गुण या हाय नाना सतञ्च। अब यसरी हामी आशीर्वाद दिन्छौँ। छोरी मान्छेलाई, छोरी मान्छेकै छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षेमा शिव धात्री स्वाहा स्वधा नमस्तुते। हेर्नुहोस्, यसरी हाम्रो शास्त्रले के भनेको छ भने सबैले हरेक कार्य गर्दाखेरि ईश्वर परमात्माको नाम स्मरण गर। नाम स्मरण गरेपछि के हुन्छ भने त्यसलाई अवश्य पनि विघ्न बाधामा केही सहजता हुन्छ, विघ्न बाधादेखि केही सहजता देखा पर्छ भन्ने हाम्रो यो मान्यता आइरहिरहेको छ। त्यसै कारण हाम्रा ऋषि महर्षिहरूले पनि यस्ता किसिमका श्लोकहरूको पालन गर्दै गर्दै आए। किन भन्दा हाम्रो हातमा त केही पनि छैन नि, हाम्रो बसमा केही छ र? हाम्रो बसमा केही पनि छैन। यो शरीर हाम्रो बसमा छ र? छैन। यो के हो त यो शरीर भन्दा शास्त्रले के भन्यो भने अक्ष दश प्राण मधर्म धर्मौ चक्रे भीमानौ रथिनम च जीवम। यो बोल्नेवाला जीव छ नि, जीव भन्छ नि, हो त्यो जीवको रथ हो यो रथ, सवारी साधन। जस्तो हाम्रो गाडी घोडा छ सवारी साधन, त्यस्तै यो जीवको यो सवारी साधन हो। हामी हाम्रो सवारी साधन लिएर कहाँ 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 सहर पुग्छौँ, कहाँ कहाँ गाउँ पुग्छौँ, कता कता हामी जान्छौँ नि। हो, त्यस्तै यो जीवको यो सवारी साधन हो। त्यो सवारी साधन आफै जाँदैन। त्यहाँ सवारी राख्ने ठाउँमा राखियो, ग्यारेजमा राखियो, सवारी राख्ने कोठामा राखियो, त्यो आफै जाँदैन, हामीले चलाए मात्रै जान्छ। हामीले जता जता ल उतै जान्छ, आफ्नो खुसीले हिँड्दैन सवारी साधन। हो, त्यस्तै यो जीव पनि आफू खुसीले हिँड्न सक्दैन। यो जीवले चलाएपछि मात्रै यो चल्यो। अब एउटा प्रश्न पनि छ यहाँ, सवारी हामी गाडी घोडा लिएर त हामी आफ्नो किसिमले सहर यात्रा गर्छौँ, गाउँ यात्रा गर्छौँ, हरेक ठाउँमा यात्रा गर्छौँ। यसले कहाँ यात्रा गर्छ त नि? हौ, यो चाहिँ प्रश्न छ है। यसलाई के भन्छ भने त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा पुरमा यात्रा गर्छ। तिनवटा पुर हो, त्यो तिनवटा पुरमा यात्रा गर्छ। अब यो जीवले तिनवटा पुरमा घुमाउँछ यसमा बसेर, यो रथमा बसेर। यसलाई उपाधि बनाइदिएको छ र यो चलेको छ। यो ईश्वर परमात्माको के छ भने विचार, के छ भने तरिका, सोच, आफू काम नगर्ने, अरू कसैलाई उपाधि बनाएर अब कुनै ढुङ्गो माटो, कुनै काठ, कुनै वस्तु सबै जोडेर पञ्चमहाभूत, यो पृथ्वीमा भएका पञ्चमहाभूत किसिमका पाँचवटा तत्त्वहरू सबै ल्याएर यहाँ बनाएर यो एउटा थुप्रो बनाइदियो। यसमा प्राण राखिदियो, उपाधि बनाइदियो, प्राण राखेर उपाधि बनाएर अनि यसलाई आफ्नो रथ बनायो। अब यो रथ त कुनै बेला नि यसले छोड्न सक्छ। हामी हाम्रो सवारी साधन समाइरहन्छौँ र छोडेर हिँड्छौँ एकातिर, ग्यारेजमा अथवा कोठामा बन्द गरेर छोडेर हिँड्छौँ, समाइरहन्छौँ, समाइरहन्नौँ। हाम्रो साथमा सधैँ हुन्छ सवारी साधन, हुँदैन। त्यस्तै यो जीवको पनि यो सवारी साधन सधैँ साथमा हुँदैन, छोडेर हिँड्छ एकातिर, आवश्यक पर्दा आउँछ र यही भित्र अनि यसलाई लिएर हिँड्छ। कुन कुन सहर कहाँ लिएर हिँड्छ त नि यसले, प्रश्न छ नि यहाँ। हौ, त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा ठुल्ठुला सहरमा यात्रा गर्छ। कुन हुन् तिनवटा सहर? जाग्रत रूपी सहर। जाग्रतमा कहाँ कहाँ देखिन्छ? बिम्जेको बेलामा दिउँसो, राति पनि जाग्रतमा कहाँ कहाँ देखिन्छ संसार, सबै यसले यात्रा गर्छ। यो जीवले यसलाई यसमा चढेर यात्रा गर्छ। यो यसै एक्लै जान सक्दैन, यो जीवले जाम भनेको ठाउँमा बल्ल जाने हो। अनि अर्को यात्रा छ यसको स्वप्नको यात्रा। योलाई यहीँ छोड्छ, यो पञ्चमहाभूतलाई यहीँ छोड्छ। त्यसपछि यो भित्र रहेको सूक्ष्म शरीरलाई साथ लिएर त्यसमा चढेर अनि जान्छ, अन्त स्वप्नको जगतमा जान्छ। ए त्यहाँ जान्छ, त्यहाँ गएर ठुल्ठुलो आफ्नो इच्छाअनुसारको उसले त्यहाँ एउटा संसार खडा गर्छ। श्रीमती त्यहीँ हुन्छन्, छोराछोरी हुन्छन्, घर गोठ हुन्छ, व्यापार हुन्छ, बिजनेस हुन्छ, जागिर हुन्छ, अरू त्यहाँ कुनै किसिमको राज्य राजा हुन्छ, त्यस ठाउँमा हुन्छ त्यहाँ पनि। अनि त्यहाँबाट अनि त्यहाँ बस्ने इच्छा लागेन भने छोड्छ, फेरि त्यो पनि छोडेर हिँडिहाल्छ, आइहाल्छ। अब त्यहाँ भएको त्यो राज्य राजधानी छोराछोरी श्रीमती अब यता आउँदाखेरि छैनन्, ती छोडिए, सकिए, ती मेरा थिए नि त, अँ छैनन् ती, सपनाको कुरो, ए सपनाको कुरो बोल्ली, सपनामा देखियो। अब यो जाग्रतमा नि यहाँ मेरो घर जग्गा जमिन सम्पत्ति श्री छोराछोरी सबै छन् नि, यहाँ छन् होइन, यहाँ कता कता छन्। अब निदाएको बेला यी सबै यहीँ छोड्यो हिँड्यो, यिनको सम्झनै छैन, प्रतीति मात्रै छ, प्रतीति। अब यी छोडे हिँडे, यसको सम्झना छैन, मेरो भन्ने छैन भावना। सपनामा अर्कै मिलिराखेको छ, यसलाई किन चाहियो? योभन्दा राम्रा उहाँ मिले नि त, राम्रा नराम्रा जे मिले नि उहाँ मिले नि, यो त त्यहाँ गएपछि त यो त पाइँदैन। यो जाग्रतको मेरो घर, मेरो जग्गा, मेरो जमिन, मेरो श्रीमती, मेरा छोराछोरी यहीँ छैन्जेल हो, यहाँ छैन्जेल, यो जाग्रतमा छैन्जेल। स्वप्नमा गएपछि सबै काम लानन्, उहाँ छुट्टै खालका हुन्छन्, छुट्टै खाले हुन्छन्।
उहाँ श्रीमती हुन्छन्, छोराछोरी हुन्छन्, सबै हुन्छन्, सबै हुन्छन्। अब यसको प्रतीति सामान्य रहन सक्छ है, यहाँ यस्ता यस्ता थिए, छाडी यति सब सपना, त्यो जो अब सपनामा देखियो त्यहाँ छन्, त्यहाँबाट फेरि अब बिम्जियो, बिम्जी भन्छौँ हामी, त्यहाँ छोडेर आएपछि बिम्जियो, बिम्जिएपछि त्यहाँ मेरा श्रीमती थिइन्, छोराछोरी थिए, ती थिए, घर गोठ थियो, घोडा गाडी घोडा थिए, सबै थिए, छोडे आएँ, सकियो। के सपना प्रतीति छ है, हल्का प्रतीति। अनि अर्को त्यो सहरमा हिँड्छ। अर्को सहर कुन? सुसुप्ति नामको सहर। सुसुप्ति नामको सहर भनेपछि मस्ती निदाउने सहर। अह आज मैले निन्द्रा, आज यस्तो मिठो निन्द्रा लाग्यो, थाहै पाइनँ, सपना पनि देखिनँ, केही पनि देखिनँ, मस्तसित निदाएँ। त्यसलाई सुसुप्ति, गाढा निन्द्रा। त्यो मस्त निदाएको पनि कसैले थाहा पाएको छ क्या? त्यहाँ थाहा पाएको छ र पो मस्त निदाएको भन्यो, नभए त मुढो लडायो भने त मुढोलाई के थाहा हौ। त्यस्तै त्यसलाई नि त्यो भित्र त्यो हिसाब गर्ने जान्ने छ त्यहाँ। त्यही हो यो जीव, त्यही हो यो जीवले के भने यो अब यो शरीर के छ त, अब यो हेरी यसको व्याख्या गर्नुपर्छ बुझ्नको लागि। यो पञ्चमहाभूतको थुप्रो उपाधि बनाएर यो चलेको छ। यो जीवले उपाधि बनाएर हरेक कण कणमा, हरेक सेल सेलमा यसले उपाधि बनाएको छ र यो चलेको छ। अनि अब अर्को के गरेको छ भने यो भित्र सूक्ष्म शरीर छ, जो सूक्ष्म सपनामा हिँड्ने सूक्ष्म शरीर छ। अब त्यो भन्दा अर्को भित्र कारण शरीर छ, लिङ्ग शरीर छ। त्यो लिङ्ग शरीरले कारण शरीर हेर्छ द्रष्टा बनेर। लिङ्ग शरीरले अज्ञान अवस्थामा है, ज्ञानीलाई छुँदैन, ज्ञानीलाई त्यसले चिज छुँदैन। अज्ञानीलाई उसले गरेका गलत काम, उसले गरेको चोरी पैठारी तस्करी घुसखोरी, उसले गरेको धर्म कर्म दान धर्म सब हिसाब राख्छ, सब हिसाब राख्छ। अज्ञान अवस्थामा मात्रै हो, ज्ञानीलाई यसले छुँदैन, त्यो सब हिसाब राख्छ र अनि उसले त्यो गरिएको कर्म सञ्चित कर्ममा लएर राख्छ। यो क्रियामान कर्म भन्छ त्यसलाई, दैनिक गरिएको कर्म। अनि त्यसलाई सञ्चित कर्म बनाएर सञ्चितमा राख्छ। हामीले महिनाभरि जागिर गरियो, महिना मर्दा हाम्रो तलब हाम्रो खातामा गए जस्तै यो गरिएको कर्म सञ्चित कर्ममा गएर थुप्रिएर बस्छ र त्यहाँबाट के झिकेर कर्म झिकेर अनि यहाँ बोकाइदिएर ल जा त जन्म लिन उहाँ जा। यो जीवले छोडेका घरीमा है, छोडेका घरीमा फेरि त्यसलाई त्यो सञ्चित कर्म उसैले गरेको कर्म उसैको धोक्राबाट केही झिकिदिएर अनि यहाँ बोकाइदिएर ल जा त अब यसलाई सुलाई। राम्रो कर्म भए राम्रो गर, नराम्रो भए नराम्रो गर, यो सुलाएर बस। प्रारब्ध कर्म पूर्वै तयार भएको, पूर्व जन्म कृतम कर्म तद्दैव मिथि कथ्यते। त्यो कर्मलाई कर्म भोगाएर यहाँ बोकाएर दिएर पठाइदिएको छ। त्यही कर्मको के कस्ती भोगाइदिएको छ त्यही अनुसारले गर्ने खाने। जहिलेसम्म त्यो कर्म सकिँदैन तहिलेसम्म यहाँ बस्ने, कर्म सकिँदा हिँड्ने। त्यही भएर यो शरीरलाई के भन्छ भने दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भयम मन्ये वैकुण्ठ प्रिय दर्शनम भन्छ। यो वैकुण्ठको दर्शन गर्ने फेरि यही शरीरले है, अरू शरीरबाट हुँदैन। 84 लाख योनि छन्, तिनबाट हुँदैन। यही मानव शरीरबाट यो वैकुण्ठको दर्शन गर्ने यही शरीरबाट हुन्छ। त्यसो हुँदा दुर्लभ छ है, दुर्लभ। विचार गर, होस गर। अहिले त दुःख पऱ्यो पऱ्यो, यो काम गर्यौ, अब नगर। तिम्रो यहाँ केही पनि छैन, तिम्रो लिनु नि छैन, दिनु नि छैन। के को मेरो र तेरो हो, के को छ? तिमीले ल्याएको केही होइन। मैले 2 माना मकैको बिउ ल्याएको थिएँ, मैले ल्याएको मकै छरेको, बिउ छरेको यो मकै हो भन्नु त कहीँ छैन, छैन। सब यहीँ ल्याउँदाखेरि यहीँ बस्ने खाने, साझो पृथ्वी, साझो संसार, यहीँ बस्ने, सबै मेलमिलाप गर्ने, सबैसित हाँसी मजा हाँसी खुसी गर्ने, यहीँ बस्ने यहीँ खाने, बाँकी रहेको सबै यहीँ छोड्ने, आफूभन्दा पछिकाले खान्छन्।
खानी लाम्ने उपयोग तिनले गर्छन्। साझो पृथ्वी यो हो। त्यसर्थले त्यो लिङ्ग शरीरले हामीले गरेका कर्महरूको हिसाब गर्छ र त्यो हामीले भोग्नै पर्छ। त्यसर्थले के हो भने ऋषि महर्षिहरू जानेका ज्ञानीहरूले त्यो कुरो बुझेका छन् र उनीहरू के गर्छन् भनेदेखि जाने बुझेका विद्वानहरू ज्ञानीहरूले के गर्छन् भने डटी छडी कोट घडी भिरिकन रवाफी भई मोज मजा उडाउन बेठीक ठाने ऋषिवृन्दले किन तँलाई मालुम छ कि यो कुरा मन। तिनले किन त्यो डटेर छडी कोट घडी लाएर चाहिँ के अरे हिँड्न किन ठिक मानेनन्? किन एउटा पछ्यौरा ओढेर हिँड्न थाले ऋषि महर्षिहरू, ठुल्ठुला पीठाधीशहरू किन त्यसै हिँड्छन्? तिनलाई कुनै किसिमको दौरा कोट घडी छडी कोट केही पनि चाहिँदैन, एउटा च्यादर ओढ्छन् हिँड्छन् यसरी। जहाँ गए पनि तिनी त्यत्तिकै छन्। किन उनले बुझेका छन् यहाँ केही छैन, लानु केही छैन, लिनु केही छैन, दिनु केही छैन। यो दुई दिन बाँचिन्जेल यहाँ हुने, यो छोडेपछि यो जान्छ। उनीहरू आनन्दसित छन्। हो, त्यस अर्थले तिनले बुझेका छन्। जसले बुझेको छैन नि त्यसले त्यसको लागि यो प्रारब्ध कर्मले समाइदिन्छ। हिजो गरेको गलत कर्म समाइदिन्छ, उसले भोग्नै पर्छ। त्यस अर्थले गलत कर्म नगरौँ। हिँड्दा डुल्दा बस्दा खाँदा उठ्दा सुत्दा स्नान गर्दा हरेक ठाउँमा परमात्माको नाम जपौँ, हे प्रभु भनेर के के भनियो। अब यता धेरै छन् त सूक्ष्म त यिनै कुरा भनियो सबैको होला। त्यसमा कुनै त्रुटि भए गल्ती भए त्यसमा सुधारेर बुझेर त्यसमा सुधारेर आफूले पनि गर्न आफ्नो पनि दायित्व होला। मैले जानकारीको लागि सबैले यसरी नै गरौँ है गरौँ भनेर मैले भने। अब यो कुनै त्यसमा त्रुटि भयो होला, त्यसमा पनि क्षमा प्रार्थी छु। त्यसमा सुधारेर दैनिकी गरौँ, अवश्य कल्याण होला, अवश्य राम्रो होला, भलाइ होला भन्दै म आजका यी शब्द यहीँ म आज विश्राम गर्छु। भोलि फेरि यस्तै कुनै नयाँ शब्द लिएर अरू अरू नयाँ आरतीहरू, नयाँ किसिमका मन्त्रतन्त्रहरू लिएर म आउने नै छु, आउँला भन्दै आजलाई म बिदा हुन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत, तत्सत, तत्सत।